नमस्कार प्रिय दर्शकवृन्द, सदाझै आज पनि म एक नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आशा छ यो भिडियोको माध्यमबाट हजुरको जीवनमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्नेछ। दर्शकवृन्द, यदि हजुरहरू नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्न र सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब आजको विषयवस्तुतिर लागौँ। के तपाईले कहिल्यै सोच्नु भएको छ एउटा निर्णयले तपाईको पुरै जीवन कति बदल्न सक्छ? एउटा सही निर्णयले मानिसको जीवनलाई स्वर्ग बनाउन सक्छ र नर्क पनि बनाउन सक्छ। एउटा सही निर्णयले तपाईलाई सफलताको शिखरमा पुर्याउन सक्छ भने एउटा गलत निर्णयले तपाईलाई अँध्यारोमा समेत पुर्याउन सक्छ। हाम्रो सामान्य जीवनमा हामीलाई हरेक पल दुई विकल्पमध्ये एक छान्नुपर्ने हुन्छ कि म यो काम गरौँ या त्यो काम गरौँ, म यो काम यसरी गरौँ या त्यसरी गरौँ। जस्तै तपाईँ बिहान चाँडै उठ्न चाहनुहुन्छ भने पनि निर्णय लिनुपर्छ, अलार्म 4 बजे राखौँ कि 4:30 बजे। व्यापारमा पनि निर्णय लिने कला एकदम ठुलो कुरा हो। यदि तपाईँ यस कलामा निपुण हुनुभयो भने तपाईँलाई जीवनमा कहिल्यै पनि कुनै ठुलो क्षति हुँदैन। तपाईँले गलत काम गर्नु पर्दैन, नतिजा पनि राम्रो आउँछ। तपाईँले पछाडि फर्केर कहिल्यै भन्नु पर्दैन कि कास मैले त्यति बेला अर्को निर्णय लिएको भए मेरो जीवन अझ राम्रो हुन्थ्यो। धेरैले सोच्छन् कि केवल ठुला निर्णयले मात्र जीवन बदलिन्छ, तर यो सोच गलत हो। जीवनमा सानो सानो निर्णयले पनि ठुलो परिवर्तन ल्याउँछ। जस्तो कि बिहानदेखि बेलुकासम्म हामी धेरै निर्णयहरू लिन्छौँ, के खाने, कुन रेस्टुरेन्ट जाने, के लगाउने, कहाँ इन्भेस्ट गर्ने, कुन जागिर रोज्ने, यी सबै निर्णय नै हुन्। तर धेरै पटक मानिसहरू यिनै कुराहरूमा अल्मलिन्छन् किनकि उनीहरू छिटो निर्णय लिन सक्दैनन्। महाभारतमा पनि अर्जुनले एक ठुलो निर्णय लिनु परेको थियो, आफ्नै आफन्तहरूसँग युद्ध गर्नु। यो कुनै सामान्य निर्णय थिएन। अर्जुन जस्तो वीर र महान व्यक्तिका लागि पनि त्यो निर्णय कठिन भएको थियो, किनभने पुरा संसारले हेरिरहेको थियो अर्जुनले अब के निर्णय गर्छन् भनेर। हाम्रो जीवनमा पनि त्यस्ता क्षणहरू आइरहन्छन् जहाँ हामीले दुई बाटोमध्ये एक छान्नुपर्ने हुन्छ। धेरैजसो मानिसहरू जुवाको जस्तै अनुमानमा निर्णय लिने गर्छन् बिना सोच विचार गरी। तर यथार्थमा तपाईँले निर्णय गर्दा आत्मविश्वासका साथ जिम्मेवारी लिनुपर्छ, हो यो निर्णय मेरो हो भनेर। जस्तो कि मान्नुहोस् तपाईँ एक विद्यार्थी हुनुहुन्छ, तपाईँले 12 कक्षा पास गर्नुभयो भने अब तपाईँले अगाडि कुन विषय रोज्ने भन्ने निर्णय लिनुपर्छ। Science, arts, management, economics, engineering या एजुकेसन। धेरैले बिना सोच विचार अरूको लैलैमा वा सुझावमा साइन्स जस्तो गाह्रो विषय रोज्न पुग्छन्, तर आफूलाई नचिनेर लिएको निर्णयले पछि फेरि दुविधामा पार्छ। त्यसैले निर्णय लिनु अघि आफ्नो क्षमता, अनुभव हेरौँ, आफ्नो रुचि बुझौँ, आफ्नो भविष्यको दिशा तय गरौँ अनि मात्र निर्णय लिउँ। धेरैजसो मानिसहरूको समस्या के हुन्छ भने सोचिरहन्छन् सोचिरहन्छन् तर अन्त्यमा भने निर्णय लिन सक्दैनन्। तर याद राख्नुहोस्, सोच्ने अन्तिम उद्देश्य हो निर्णय लिनुको। यदि निर्णय लिन सकिएन भने त्यो सोचाइ व्यर्थ हुन्छ। हामी जुन निर्णय लिन्छौँ त्यससँग जोखिम जोडिएको हुन्छ, तर निर्णय नलिनु अझ ठुलो जोखिम हो। जिन्दगीमा कहिलेकाहीँ सानो निर्णयले पनि ठुलो परिवर्तन ल्याउँछ। जस्तै म बिहान 4 बजे उठ्ने निर्णय गर्छु भन्ने सानो निर्णयले तपाईँको सम्पूर्ण जीवनमा परिवर्तन गर्न सक्छ। हामीलाई सानो सानो निर्णयहरूले राम्रो बानीहरू बनाउँछ र राम्रो बानीहरूले जीवनलाई उत्कृष्ट बनाउँछ। त्यसैले एउटा निर्णय केवल सोचेर होइन, काम गरेर मात्र सार्थक हुन्छ। निर्णय गरेपछि इमान्दारी र अनुशासनका साथ त्यसमा काम गर्नुपर्छ। जिन्दगीले हरेक क्षणमा तपाईँसँग सोध्छ, अबको तिम्रो निर्णय के हो भनेर। अब यहाँभन्दा अगाडि बढ्ने कि यहीँ रोकिने, हो भन्ने कि होइन भन्ने, हुन्छ भन्ने कि हुँदैन भन्ने, गर्छु भन्ने कि गर्दिन भन्ने, त यी सबै निर्णय लिनु अघि सोच्नुहोस्, के यो निर्णयले तपाईँलाई खुसी बनाउँछ? के यो निर्णयले तपाईँलाई प्रगतितर्फ लैजान्छ? जब तपाईँ कुनै पनि कुरालाई दिलदेखि चाहनुहुन्छ तब सारा सृष्टिले तपाईँलाई त्यसतर्फ डोर्याउँछ। वास्तवमा भन्नुपर्दा निर्णय भनेको दुई चिज जोड्ने पुल हो। जस्तो कि तपाईँ आज कहाँ हुनुहुन्छ र तपाईँ भविष्यमा कहाँ पुग्न चाहनुहुन्छ। त्यसैले निर्णय तपाईँका लागि कस्तो हुनेछ भन्ने बुझेर मात्र लिने, अरूका लागि राम्रो वा नराम्रो भएकै भरमा भने होइन। काम त बरु पछि पनि हुन्छ, निर्णय त आफै गर्नुपर्छ, अरूको भर पर्नु हुँदैन। आज तपाईँले यो संसारमा देख्नुभएका सबै ठुला चिजहरू एउटै कुराबाट सुरु भएका थिए, त्यो हो एउटै निर्णयबाट। सबैभन्दा पहिला कसैको दिमागमा एउटा विचार आयो, त्यसपछि निर्णय गरियो, त्यसपछि योजना र कार्यान्वयन भयो र आज हामी त्यो परिणाम देखिरहेका छौँ। त्यसैले निर्णय लिनु अघि ध्यानपूर्वक सोच्नुहोस्। जब हामी निर्णय लिन्छौँ त्यसपछि बिना हिचकिचाहट त्यसलाई पुरा गर्नका लागि लागि पर्नुहोस्। एउटा कुशल निर्णयकर्ता कहिल्यै पनि केवल राम्रो नतिजा मात्र हेर्दैन, ऊ असफलताको सम्भावना पनि देख्छ र त्यसको लागि तयार पनि हुन्छ। याद राख्नुहोस्, संसारका ठुला ठुला व्यक्तिहरू पनि कहिलेकाहीँ गलत निर्णय लिन्छन्। कुनै कुनै निर्णय 100% सही हुने ग्यारेन्टी हुँदैन, तर तपाईँले त्यो समयमा उपलब्ध सबै जानकारीका आधारमा बेस्ट प्रयास गर्नुभएको हुन्छ भने त्यो निर्णय नै तपाईका लागि उत्तम हुन्छ। जब तपाईँ निर्णय लिँदै जानुहुन्छ, तपाईको निर्णय लिने क्षमता पनि क्रमशः बढ्दै जान्छ। हामी जति धेरै निर्णय लिन्छौँ उति अनुभव बढ्छ र हामी अझ छिटो र अझ राम्रो निर्णय गर्न सक्छौँ। तर ध्यान दिनुहोस्, निर्णय लिँदा तपाईसँग तीन विकल्पहरू हुन्छन्। एक हो भनौँ, दुई होइन भनौँ र तीन अलमलमा बसौँ। तर तेस्रो विकल्प अलमलमा बस्नु सबैभन्दा खराब हो। निर्णय नगर्ने कुराले तपाईलाई अझ ठुलो सङ्कटमा पार्छ। जीवन एउटा यात्रा हो जहाँ हरेक मोडमा निर्णय लिनुपर्छ। सही निर्णय भनेको केवल आजको लागि होइन, भोलिको उज्यालोको लागि हो। त्यसैले निर्णय हतारमा होइन, आत्मालाई सोधेर लिनुहोस्, सोचेर, बुझेर र आत्मविश्वासका साथ। दर्शकवृन्द, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो त? यदि हजुरहरूलाई राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्न र सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि अर्को नयाँ भिडियो लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।